Hello friends, good morning from Lamatar. यो ठाउँ चाहिँ ललितपुरको लुबु लामाटारबाट देखिएको दृश्य हो। आजको हाम्रो यात्रा चाहिँ रहनेछ गणेशमान पार्कसम्मको र आजको यात्रा पनि रहनेछ बाइसाइकल नै। यो माथि चाहिँ कोट डाँडा हो। अब यता घुमाउँदै जाँदाखेरि यो माथिको टप हाइट डाँडाहरू चाहिँ लाकुरी भन्ज्याङ हो। यो लाकुरी भन्ज्याङको भ्लग चाहिँ हामी नेक्स्ट पटकको भ्लग्समा एटेम्प्ट गर्नेछौँ भने आजको यात्रा चाहिँ रहनेछ लाकुरी भन्ज्याङबाट देब्रे साइड रहेको गणेशमान पार्क डाँडासम्म है त। म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। यो चाहिँ ढुङ्गिन बस स्टेसन। यहाँसम्म चाहिँ काठमाडौँको रत्न पार्कबाट लगनखेल हुँदै यहाँसम्म गाडीमा आउन सक्नुहुन्छ। रुटको गाडी लाग्छ यहाँसम्म। उकालो जाँदा जाँदै यो बाटोको छेउमा सानो पुल छ। पुल क्रस गरेर अगाडि बढेपछि चाहिँ यहाँ एउटा सानो धारा देख्न सक्नुहुन्छ है। यो चाहिँ मूलको पानी हो, एकदमै प्राकृतिक पानी, पहाडको फेदीमा रहेको छ। सुक्खा याममा पनि यो मङ्सिरको महिना यस्तो सुक्खा याममा पनि यत्रो पानी छ। ल हेर्नुहोस् त साथीहरू, काठमाडौँको यो नजिकै रहेको खोला खाल्सीहरूमा चाहिँ यत्तिको पानीहरू देख्न सकिन्छ यो मङ्सिरको महिनाको सुक्खा याममा पनि हैन। यो पानीलाई चाहिँ सदुपयोग गरेर सुक्खा पानीको हाहाकार भएको काठमाडौँमा सिँचाइ गर्न सके कति राम्रो हुने थियो होला। ल है साथीहरू, बिचमा यसरी बाटोमा एकैछिन भिडियो खिच्दै अगाडि बढ्दाखेरि आराम पनि हुने, एकैछिन थकाइ पनि मर्छ र यात्रालाई सजिलो पनि हुन्छ। पैदल मार्ग हिँड्दाखेरि चाहिँ थकाइ मार्दै आनन्दले बिस्तारै यात्रा गर्नुपर्ने हुन्छ। यहाँबाट अगाडि बढ्यो भने चाहिँ यदि बर्खायाममा आउँदै हुनुहुन्छ भने यहाँ अलिकति अगाडि बढेपछि माथि झरनाहरू पनि छ है। अब अहिले चाहिँ सुक्खायाम, पानी सानो छ, खासै झरना राम्रो नदेखिएला। यो सल्लाघारी, शान्त वातावरण अनि स्वच्छ निलो आकाश, यो काठमाडौँको वरिपरिको डाँडाकाँडाहरू घुम्नु एकदम मजा आउँछ साथीहरू। यदि काठमाडौँ उपत्यकाभित्रै हुनुहुन्छ भने चाहिँ पैदल मार्ग हिँड्न चाहनुहुन्छ भने जाँदा 3 घन्टा, फर्किँदा 3 घन्टा गरेर 6-7 घन्टाको समय निकालेर हिँड्नुहोला। यदि सवारी साधन मार्फत गाडी अथवा बाइकमा हिँड्न चाहनुहुन्छ भने चाहिँ जाँदा 1 घन्टा, फर्किँदा 1 घन्टा गरेर 2-3 घन्टाको समय निकालेर हाइकिङ गर्न सक्नुहुन्छ। यस्तै काठमाडौँ उपत्यका नजिकै रहेका गन्तव्यहरू एक्सप्लोर गर्दै जानेछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। आहा, यो घाम लागेकोले गाउँघरको याद दिलायो साथीहरू। कस्तो मिठो घाम लागेको आज यो मङ्सिरको महिना है, मन आनन्द भइरहेछ। पर पर चराहरू पनि कराइरहेको आवाज आइरहेछ। आहा, आज मौसम मजाले खुलेको छ साथीहरू। यो पर देखेको चाहिँ कोट डाँडा हो है। भोलि पर्सि त्यो कोट डाँडा पनि गएर भ्लग बनाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई त्यहाँसम्म पनि पुर्याउने छु। यो तल देखेको चाहिँ ललितपुरको दृश्यहरू।
उता काठमाडौँ पनि देख्छ, तर यो क्यामेरामा चाहिँ अलि राम्रो आएको छैन है। साथीहरू, तपाईँलाई अलिकति जानकारी गराउँ तपाईँहरूलाई। यो माथि देखेको चाहिँ भक्तपुर साइडको हिमाल हो। हिमालहरूको नाम त मलाई थाहा छैन हैन। अनि अलिकति यता घुमेपछि यो चाहिँ शिवपुरी डाँडा अनि हिमालहरू देखिएको यो साइडमा चाहिँ पर्छ नागढुङ्गा, के भन्छ त्रिभुवन पार्कहरू छ हैन। अनि अलिकति साइड आएपछि यो पर देखेको चाहिँ चन्द्रगिरी हिल्स है, चन्द्रगिरी हिल्स पहाडहरू। अनि यो बजार जस्तो देखेको कोट डाँडा। अनि यहाँ माथि उकालो गयो भने चाहिँ फुलचोकी डाँडा चाहिँ यहाँबाट देखिँदैन, यो रुखले छेलिएको छ। निकै हाइटमा आइयो, मौसम गजबले खुलेको छ। यो चाहिँ गणेशमान पार्क मुनिबाट कोट डाँडादेखि परको चन्द्रगिरी हिल्ससम्म देखिएको दृश्य। ल फाइनली साथीहरू, यो चाहिँ गणेशमान पार्क तलबाट देखिएको दृश्य बिहानै बिहानै। अनि यो पार्कबाट पर निहाली लाँदाखेरि चाहिँ हिमालहरू पनि देखिन्छ। आज चाहिँ मौसम एकदम राम्रो खुलेको छ है, भ्यूहरू पनि राम्रो आइरहेछ यहाँ। यो गणेशमान पार्कबाट देखिएको सुन्दर दृश्य आज कैद गर्नु पाउँदा एकदमै खुसी लाग्यो। कति खुल्ला आकाश छ है, आहा। यो पार्कमा पनि शालिग रहेको मुख्य भागलाई चाहिँ यसरी बेरा लगाएर राखिएको रहेछ। भित्र जानुको लागि चाहिँ तालचा लागेको छ, अहिले गेट बन्द छ। अनि शालिगमा पनि छोपिएर राखेको रहेछ, सायद निर्माणाधीन नै होला। पोहोर आउँदा पनि यस्तै थियो। काठमाडौँ उपत्यका सर्लक्कै देखिन्छ यहाँबाट पनि। ल हेर्नुहोस् है त। लौ त मित्रहरू, आजको लागि चाहिँ यति नै। अब भिडियो कस्तो लाग्यो जानकारी गराउनुहोला। र म चाहिँ एकदमै सिकारु ब्लगर भर्खर सिक्दैछु। तपाईहरूको सल्लाह सुझावको अपेक्षा राख्छु। तपाईहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु। आजलाई चाहिँ यति नै। Take care, bye bye. अर्को भिडियोमा चाँडै भेटौँला।